ए पहिला तोप थियो यहाँ।
अनि यहाँबाट चाहिँ शत्रु, अब यहाँबाट चाहिँ माथिबाट, यहाँ माथिबाट मिलिट्रीहरू बसेर, अब यो त तल भिर थियो नि त, यो त समुद्र मात्रै थियो त्यतिखेर, यो हङकङ थिएन नि त।
यहाँबाट हेर्दै पड्काउने तल।
अनि यहाँबाट चाहिँ
ए यहाँबाट हान्ने तल चाहिँ यो अहिले झ्यास पलाएर देखिँदैन समुद्र, नभए त्यो समुद्रमा आउँथ्यो तिनीहरू, त्यही प्लेनमा चढेर आउँथ्यो होला होइन जहाजमा।
हान्ने यहाँबाट।
अनि यहाँ माथि बस्यो हिर्का। यो नेपालीहरूले लडाइँ गरे हो त्यतिखेर।
यो सेकेन्ड वर्ल्ड वार त नेपालीहरू पनि धेरै थियो, धेरै थियो।
नेपालीहरूले हान्यो।
नेपालीहरूले पनि हान्यो होला नि जाँठाहरूले। हाम्रो
इङ्ग्लिस अलिक कम गरौँ।
बोली बोल्दा बोल्दै मेरो त अहिले त
अब यो चाहिँ एक्जिट हुँदैछ मेरो मित्र।
वान चाइमा होइन, वान चाइ बस्दो रहेछ।
वान चाहिँ
अब हामी अर्को स्टेसन हो लास्ट। कति धेरै रहेछ नेपालीहरू, बच्चै बच्चा लिएर हिँडेको रहेछ।
हजुर नेपालीहरू। के हामी एमटिआर चढेर छ होइन? होइन
अलिक ढिलो हुनु पऱ्यो।
एमटिआरमा होइन हामी
एमटिआर रेल अन्डरग्राउन्ड रेल
रेलमा हामी
सानो छ, हाम सानो
हङकङमा बस्ने मान्छे डाइट पुरा पुरा होइन, पोस्ट पुगेर है। के कसो खाना लाउनु सबै मिलेपछि त मान्छे बेग्लै भइहाल्छ नि।
ठिकै छ। चिट मात्रै छ क्या, त्यो जुनसुकै एक्जिटबाट निस्किनु मिल्दैन। अनि
अलिकति यता हिँड्नु न, मिल्छ मिल्दैन है?
त्यहाँबाट यसो ए मिल्छ।
ए थोरै यो एमटिआरको खिचौँ भनेर। कति लामो छ अरे एमटिआर? आमामामामा हेर्नु त यहाँ निस्किने ठाउँ यता पनि छ हाम्रो।
तर
सक्यो ट्रेन सिधै छ नि, गएछ ट्रेन, गएछ त्यही सिधै खाली भइहाल्यो। ल अब यो यस्तो छ। अब यो कति हामी यो त एक तला माथि होइन, त्यसपछि यहाँ मुनि पनि 4-5 तला हुन्छ होइन,
3 तला 5 तला।
3 तला मुनि छ। त्यो के नि कि के अरे मेन्टरी के अरे मेन्ट्री कि के अरे मेन्ट्री भन्ने ठाउँमा चाहिँ 5-6 लेयर छ अरे होइन।
एडमिरल्टी, एडमिरल्टीमा
ए एडमेन्ट्रीमा। ल यो सुरुङ यो चाहिँ वाह, यो चाहिँ हामी एमटिआरको यो चाहिँ हामी एक तला मुनि छौँ भनेको हामी कजवे
एक तला होइन, यो त धेरै तला होला नि, 2 तला होला नि।
2 तला मुनि छौँ हामी। यो चाहिँ सुरुङ हो, यो ट्रेन यो रेल कुद्ने बाटो, यो चाहिँ अन्डरग्राउन्ड भयो।
अन्डरग्राउन्ड भन्न
अहिले हामी यो चाहिँ रेल कुद्ने ठाउँ त्यो पर भयो। अब हामी कजवेको एक्जिट एरियातिर जाँदैछौँ, सुरुङको मार्ग बाटो हुँदै। यस्तो दामी बनाएको छ यो हिँडेर यति चिल्लो छ, हेर्नु न कति चिल्लो छ, सफा छ फुल।
भुँडीमा सुत्दा पनि हुँदैन।
यो चाहिँ डेभलप कन्ट्री। अब हङकङमा ट्रेन कुद्दैछ, टटटट कुद्दैछ, एमटिआर भन्छ। हामीले चाहिँ रेल भन्दा मात्रै बुझ्छ नेपालीहरूले चाहिँ धेरै जसो होइन, रेल भन्छ होइन। यहाँ चाहिँ एमटिआर, यो चाहिँ एकदम एमटिआर भनेको चाहिँ एकदम चाँडो हुन्छ। हङकङको प्रत्येक स्टेसन जहाँ जहाँ जानु मन लाग्छ त्यहाँनिर चाहिँ टक्क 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 निकालिदिएको छ। मुनिबाट सबै 5-6 लेयर बनाएर चाहिँ नि रेल कुदाएको छ, जुन चाहिँ 100-200को स्पिडमा कुद्छ क्या हो छिटो है। अब हामी एक्जिट भन्ने छ, यो एक्जिट हेर्दै हेर्दै हामी एक्जिट बीमा जाँदैछौँ होइन। ल एक्जिट बीमा गयौँ भने चाहिँ हामी ल एक्जिट बीबाट हामी बाहिर निस्किँदैछौँ। अब हामी मित्र हामी चाहिँ लिफ्ट चढेर जाँदैछौँ।
एस्किलेटर, यसलाई लिफ्ट भन्दैन है।
ए के भन्छ, एक्सिलेटर, एक्सिलेटर भन्छ, लिफ्ट भन्दैन।
एक्सिलेटर।
लिफ्ट भनेको के हो?
लिफ्ट भनेको चाहिँ अन्डरबाट भित्र सुट्ट माथि निस्किने, लिफ्ट चाहिँ अर्कै हो क्या।
ए एक्सिलेटर यसले 3 मिनटभन्दा नखिच्दो रहेछ। यसको एउटा राम्रो बानी रहेछ कि,
त्यो चाहिँ त्यो केपी ओलीहरूले लगाएको जुत्ताहरू यहीँको त हो।
त्यही भएर 1 लाख 2 लाखको जुत्ता लाउँछ भनेको हो रहेछ है, होइन? अब हामी कजवे प्लाजाबाट हामी एक्जिट बीबाट अब निस्क्यौँ होइन त। यो चाहिँ अब निस्किने ठाउँ। हामी यो कहाँनिर निस्क्यौँ हामी?
एक्जिट बीमा निकालेको नि तिमीले?
त्यही त बी त हो कि, तर यो के हो? ल बिल्डिङ कति लामो हेर्ने, कति हेर्नु मन लाग्छ ल यति। आमामामा
तिम्रो बासुरी लिने ठाउँ कहाँ हो?
कजवेको त्यो ऊ कहाँनिर हो? त्यो टाइम स्क्वायर भन्ने कहाँनिर हो?
उता पनि अघि मैले भनेको त्यस्तै देखेको थिएँ नि टाइम।
टाइम स्क्वायरको कता हो टाइम स्क्वायर? ए अघि टाइम स्क्वायर निस्केको ठ्याक्कै हुन्थ्यो है टाइम स्क्वायर। म ऊ हेर्छु ल, एकछिन एउटा यति खिचिहालौँ न। ल कजवे बे भन्ने ठाउँ थियो यो। अब घरै हेर्ने भने यहाँ कहिल्यै पुग्न सकिँदैन हेरेर, यति लामो छ। ल हामी बस्ने होटल यही हो। अब हामी बस्ने घर चाहिँ एकछिन यता आउनु, यहाँ त म दादा भइहालेँ नि अब यो एरिया त। अब हामी बस्ने होटल चाहिँ ल हेर्नु है कति माथि छ, ए आँखाले देख्दैन हेर्नु ल। हो त्योबाट मित्र, यहाँबाट 38 लेखेको छ त, 39 तला लेखेको छ होइन, त्यहाँ त 30।
38 कति फ्लोरमा 30 नम्बर?
यो चाहिँ 3 फ्लोर छ होइन। ल हामी लिफ्ट चढ्यौँ, अब 3 नम्बर थिच्छौँ। बाबा 3 नम्बरमा जान्छौँ, त्यसपछि सुरु चढ्यो। अब ग्राउन्ड लेभलबाट 3 तलामा किटिक गऱ्यो। ल 3 तला आयो, अब ढोका खुल्छ। ल हामी बस्ने होटल यहाँ। यो चाहिँ हाम्रो यहाँको रिसेप्सन छ। अब हामी यहाँ फेरि थिच्छौँ। हामी चाहिँ अब 17औँ तलामा जान्छौँ। कस्तो मजा आएको छ हेर्नु न। यो चाहिँ हाम्रो लबी रुम यहाँको, हाम्रो होटल बस्ने होटलको। कुन चाहिँ खुल्छ होला है? उतै खुल्दो रहेछ, त्यही नै खुल्ने रहेछ।
त्यो तिनमा छ नि।
छिटो आयो। ल 6 तला, ए 6। अब यता पनि खुल्यो, यता खुल्यो भनेपछि अब हामी 17औँ तलामा थिच्छौँ।
आइसक्यो।
कता हो? 17 तलामा थिच्छौँ हामीले। टिडिडी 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 7 8 9 10 11 1 17 तला अब खुल्छ। यसको चाहिँ 36 37 39 देखेर थियो।
हाम्पाङको भाइ हो होइन। अनि अहिले हेर्नु न, यस्तो अहिले बाथरुम छ यहाँ, यस्तो सिस्टमिक छ नि यहाँ बस्नुलाई त। झ्यालबाट यसरी हेर्ने, चिटिक्क पारिदिरहेको हुन्छ।
ऊ त्यो परको त्यसलाई चाहिँ वान चाहिँको होबल बिल्डिङ भन्छ है, ऊ त्यो माथिको गोलो खालको बिल्डिङ छ नि,
कुन ए यो कुन चाहिँ? ए त्यो पर गोलो चाहिँ ल,
हो त्यो चाहिँ माथिको भाग चाहिँ क्या त्यो घडीको सुई जस्तो आफै बिस्तारो घुम्छ कि त्यो।
ए त्यो माथिको गोलो चाहिँ।
अनि त्यसलाई चाहिँ होपेल बिल्डिङ भन्छ।
ल, हाम्रो रुमबाट देखिने सिनहरू। हामी चाहिँ अहिले के भन्छ दुई तले बसमा माथिको तलामा हामी हिँड्दैछौँ होइन मित्र?
काम छ सानो पुगेको रहेछ,
तिमी त अनि सबै त्यो पोस्ट पुगेको हो नि त, खान लाउन काम सबै पुग्यो। नेपालमा चाहिँ के हुन्छ, खान मात्रै पुग्ने हुन्छ होइन, अनि काम हुँदैन।
बेरोजगार
के काम गर्यो माम हुँदैन, माम खायो माम भयो काम हुँदैन, त्यस्तो छ क्या नेपालमा चाहिँ। दुइटै ब्यालेन्स छैन। अब हङकङमा चाहिँ ब्यालेन्स छ दुइटै कुरा, खानु पनि पाइने, काम पनि बेसरी गर्नुपर्ने। नेपालमा त काम पनि छैन, के खानेले खाइरहेको हुन्छ, के काम गर्ने काम नहुनेले चाहिँ खाइरहेको हुन्छ, काम गर्नेले चाहिँ खानु पाएको हुँदैन।
खानु पनि छैन।
भनेपछि ब्यालेन्स मिल्यो त? मिलेन नि त। हाम्रो गफ कस्तो लाग्यो? ठिकै होइन?
ठिकै छ नि।
गफ त यस्तै त हो नि होइन?
यस अब साथीसँग आज भेटेको चाहिँ आजको दिन यति सजिलोसँगले कटिरहेको अनुभव भइरहेको छ होइन।
तिन हङकङमा बसेर यसो ताप्लेजुङको याद आइरहेछ होइन?
मजाले जे होस् ताप्लेजुङको धेरै कुराहरू साथीबाट सुन्नु पाइयो, साथीको प्रगतिहरू धेरै सुनियो, मजा लाग्यो।
ए
हामी त अब यहाँ लेबर मान्छेहरूले दिनरात खटिएको छ, काम गऱ्यो बस्यो खायो, त्यही नै हो। अरू के के छ र यी साथीहरू यसरी आउँदाखेरि यस्तो ठाउँमा भेट्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ, आफ्नै गाउँमा भेटेको जस्तो भइरहेको अनुभव भइरहेको छ।
भइरहेछ है।
त्यस
अब हामी कुन ठाउँमा छ जाँदै गरेको
अहिले अब हामी चाहिँ ठक्कसँगले जोर्डन यामातैको हामी यो क्विन मेरी हस्पिटलको अगाडि हामी उभिन्छौँ। त्यस पछाडि अलिकति हिँडेर गएर अनि त्यस पछाडि
होइन? अहिले हामी बाँसुरी बजाउने ठाउँ चाहिँ
बाँसुरी बजाउने ठाउँ चाहिँ अब हामी 20-25 मिनटभित्रमा हामी त्यहाँ पुग्छौँ। अब
त्यत्रो टाढो हो र
अहिले चाहिँ तिमी हामी अघि बिहान भेटेको ठाउँ छ नि,
जोर्डन पार्क। यता हेऱ्यो भने यस्तो घर। ए जोर्डन पार्क ओलीले बनाउने थिएन, बालेनले खोजेकै हो बनाउनु चाहिँ, यस्तै खोज्यो नि त, यस्तै बनाउनु खोज्यो नि त होइन?
बनाउनु खोजेको यसरी बाटोहरू, यस्तो बालेनले यस्तो बाटो खोजेको उनीहरूलाई। अब गाडीको बाटो हेर्दा यो मान्छे हिँड्ने बाटोभन्दा नि सानो छ होइन, अनि बाटोलाई मान्छे हिँड्ने बाटो यो अब उनीहरूलाई चाहिँ फेरि त्यहाँ पार्किङ गर्नुपर्ने अरे, यो बाटोमा मान्छे हिँड्नु हुँदैन अरे, छैन त नि पार्किङको छुट्टै व्यवस्था छैन नि।
यहाँ कत्रो बाटो छ मान्छे हिँड्ने। यहाँ खै त हाम्रो त एउटा पार्किङ छैन त, फुटपाथमा एउटा तरकारी बेच्ने कोही छैन, छैन। एउटा हाम्रो त यहाँ खाली भयो भने के गर्छ, चटपटे बेच्नु थाल्छ, मकै पोल्नु थाल्छ।
त्यही तरकारी बेचेर चटपटे बेचेर अनि त्यहाँदेखि चुरोट मकै पोलेर सिस्टम बिगारेको। अनि फेरि त्यो गगन थापाले भनेको कुनै पनि गरिबहरू काठमाडौँको बाटोमा भोकै मर्दैन अरे क्या, सबैलाई मकै रोप्नु दिने अरे,
ए बाटो बाटो मकै रोप्नु पर्ने।
कुनै पनि भोकै हुँदैन भनेर फेरि हाउडे बोल्छ साला गगने बाख्रा चोर।
हामी कताबाट यो बाटो, हामी अहिले आइसिसी भवनको उता पछि के म्युजियम छ, के म्युजियम हो?
हङकङ म्युजियम होला नि तल, West Kowloon museum.
ए हङकङ म्युजियम। ल हेर्नु है, दुई तला बस, र ड्राइभर तल छ। ल 271 नम्बरको आयो, हेर्नु ल कति विकास छ। अब यो घर हेर्नु न, यहाँ यो सबभन्दा अग्लो घरको पछाडि ब्याक साइड। किन पछि त्यताबाट जाने? हामी त्यहाँबाट फर्केर आयौँ।
यहाँ सरले योभन्दा राम्रो छोटो बाटो देखे जस्तो लाग्यो। अब आफू त केही नजान्ने। यामाताई होइन, ए त्यहाँ लिफ्ट रहेछ नि त बाटोमा, त्यो बाटो लिफ्टबाट चढेर हामी जाने माथि। ल हेर्नु साथीहरू कस्तो राम्रो बनाएको छ। सेन्ड अ फोटो, देवमानजीले नि हामीलाई फोटो पठाइसक्यो, मेरो विचारमा उहाँ आइसक्यो जस्तो छ।
ए हो,
देवमानजीलाई नै हामी भेट्न जाँदैछौँ। अब थोरै एउटा बाँसुरीको भिडियो बनाउनु लागिरहेछ हामीले समुद्रको छेउमा बसेर। अब घरको छेउ त अब त्यसै पनि पछि देखिहाल्छ। हामी यही होइन क्लिक गर्ने छ।
के अरे
लिफ्ट चल्दैछ, अब यही लिफ्टको बाटो भएर जाने हामी। ल लिफ्ट पनि ठिक्क।
त्यो साथीलाई क्या,
पुग्नु भयो भन्दै लेखिरहेछ मलाई यहाँ।
अब जो 5 देखि 7 मिनट, 7 मिनटभित्रमा आइपुग्छु भनेको।
ए होइन, उसले पुग्नु भयो भनेर लेखेको छ। अब हामी त
ए भनेपछि ऊ आइपुगेको रहेछ।
यो
मेरो
यो के ठाउँ सर यसको नाम?
यो यामाताई हो।
यामाताई नै हो,
अब हामी जोर्डन वेस्टतिर चाहिँ अब लाग्दैछौँ।
जोर्डनको वेस्ट। कति राम्रो ठाउँ हो। यो चाहिँ आवाज आएको चाहिँ जानु है जानु भनेको। यो चाहिँ के हो सबै यस्तो? यो चाहिँ के हो?
यो चाहिँ बाटोको यो सेफ्टीको लागि चाहिँ मान्छेहरूलाई चाहिँ सेफ्टी होस् भनेर चाहिँ यसरी
यो लगेर ठाउँ ठाउँमा राखिदिन्छ होला होइन? ए आवाज दिइरहेछ, हामी हिँड्दैछौँ। आवाज आइरहेछ, त्यही भएर यो चाहिँ जेब्रा क्रसिङमा चाहिँ यहाँ चाहिँ आवाज दिँदो रहेछ होइन?
मान्छेलाई चाहिँ हिँड भनेको। यो चाहिँ कुकुरहरूलाई खेल्ने पार्क, मान्छेहरू खेल्दैन त्यहाँ।
ए कुकुरलाई खेल्ने पार्क पनि यहाँ यो एरिया चाहिँ। ल हेर्नु है साथी हो कति राम्रो छ ल हङकङ सहर र यो जोर्डन पार्क यो साइडबाट यस्तो देखिरहेको छ। किन म त
केही पनि होइन भन्छ क्या, लाइफ भनेको धेरै कुरा हो क्या।
साथी खिच्दैछु ल। आज हाम्रो रमाइलो भइरहेछ नि दिन।
अझ त पुरै नगरौँ न।
अब हामी थोरै बाँसुरीको म्युजिक भिडियो बनाउन खोज्दैछौँ। सामान्य यो चाहिँ धेरै राम्रो हुँदैन, सामान्य बनाउने हामीले।
ल अब हामी वेस्टर्न काउलुन प्लाजा के अरे भित्र छिर्यो,
कहाँ छिरियो सर?
Kowloon station.
Kowloon स्टेसनमा हामी छिर्यौँ। ए हङकङमा जता फोटो भिडियो खिचे पनि, जता खिचे पनि राम्रो। अब म त वाक्कै लागिसक्यो, जता खिच्दा पनि उस्तै देख्छ, जता हेरे उस्तै राम्रो। अनि त्यही भएर धेरै उयो गरियो त अहिले त। ए तर यत्रो हिँड्दा पनि गरेको फिल भएको छैन है, बाटो राम्रो भएर होला,
भोक लागेको छ नि साथी, मलाई सम्झेर भोक लागेको जस्तै भयो त।
ए हो, म त पहाडको मान्छे हो नि त हो, धेरै मलाई अहिले
बानी नै भएर 3 टाइम।
म यस्तो कस्तो देखिरहेको छु यार। काम यसरी हुँदो रहेछ, आवाज कत्रो कत्रो आइरहेछ। अब यो चाहिँ अहिले कति 10-12 तला पुर्याए जस्तो छ। ए यहाँ लाँदैछ बोकेर, यसरी बोकेर लाँदो रहेछ। अनि कस्तो दामी आयो धेरै, अर्को तला झन् कस्तो दामी आयो। बाफ्रे, कोलन स्पोर्ट, कौलनलाई कोलन लेखेको छ यहाँ चाहिँ।
होइन, कोलन कम्पनीको क्या।
ए कोलन कम्पनी चाहिँ किन्नु पनि यो कहिले किन्छ हौ, यहाँ किन्ने मान्छे त्यो देख्दैन त हौ।
यहाँ त अब सिटीमा तिर्ने सबैको छ।
यहाँ चाहिँ बिलियन मान्छे, बिलियनर हुनु पऱ्यो होइन।
आर्मानीको हेर न अब, त्यो चाहिँ त्यो केपी ओलीहरूले लगाएको जुत्ताहरू यहीँको त हो।
त्यही भएर 1 लाख 2 लाखको जुत्ता लाउँछ भनेको हो रहेछ है, होइन? ए ब्लाइन्डहरूको लागि साइन हो यो। यो चाहिँ क्रस हान्ने ठाउँ हो होइन। हेर्नु त कति सिस्टमिक छ यो पुरा यो हेर्नु यो ब्लाइन्डहरूको लागि हेर्नु। अब यो आयो भने चाहिँ थोरै टर्निङ छ है भन्ने अर्थ लाग्दो रहेछ। अनि उकालो ओह्रालो पनि यसले नै जनाउँदो रहेछ। यो सबै ब्लाइन्डको लागि हिँड्नेको लागि हो। यो चाहिँ यो एकदम सिस्टमिक छ, सिस्टमिक हिसाबले बनाएको छ। ल यहाँ आयो, अब यो टर्निङ हुन्छ भन्ने अर्थ लाग्छ। यो आयो, यो सबै के हो त मान्छे हामी यहाँ यस्तो आयो भने क्रस साइन हो यो। ल नेपालीहरूले यसरी काम गरेको हुँदो रहेछ। हेर्नु त माथि माथि माथिसम्म यसरी यो काम भइरहेको कुरा।
नि।
हजुर,
हौ त्यो जहाज भरे आउँछ। ऊ पर जहाज देखाउनु त। हौ त्यो जहाज हो, त्यो चाहिँ हङकङको।
यो रातो
जुम गऱ्यो, त्यो चाहिँ हङकङको जहाज हो। रेकर्ड भइरहेको छ होइन?
भइरहेछ।
अँ, यो चाहिँ हङकङको पुरानो पुरानो जहाज हो, दुइटा छ।
ए यो चाहिँ त्यहाँ एउटा छ त।
अँ,
आमा यस्तो राम्रो सिन आएर घामको, हेर्नु न। म भ्लग पनि बनाउँदैछु नि सर।
होइन, बनाउनु पर्छ नि ब्लग त। के यसो खिच्ने त्यही ब्लग हो नि।
अन्त त्यही त खिचेको प्लाट र प्लु पाराले त्यही त हाल्दैछु भनेको, बनाउँदैछु।
खिचेको नै ब्लग हो नि त्यो त।
क्या दामी देखिरहेको छ यार।
ठिक छ। तपाईँको ब्लग छोडिदिनु अब।
यो चाहिँ हङकङको एमटिआर स्टेसन कति राम्रो छ हेर्नु त, यति सिस्टमिक छ। अब हेर्नुहोस् यहाँ यो क्रस लेखेको ठाउँमा उता हामी जान पाएन, उता राइटबाट मात्रै छिर्न पाइयो, इन आउट। अनि यहाँ अक्टोपस कार्ड बिना काम केही छैन, पैसाको लेनदेन कहीँ पनि हुँदैन यो ठाउँमा। ल आज सन्जु सरसँग पनि भेट भयो मेरो। सन्जु सर एकदम ठिक छ नि है?
एकदम ठिक छ।
हङकङको बसाइ हजुरको छ एकदम रमाइलो छ, तपाईँको एकदम सुखमय छ, सबभन्दा राम्रो छ सबै हामीले सुनेको अनुसार चाहिँ है।
लामो लामो 26-27 वर्ष भयो। होइन, त्यस्तो त होइन, अब ठिकै 26-27 वर्ष भयो नि।
कति वर्ष भयो अरे हजुर? त्यत्रो भयो है त आउनुभएको।
अब यता मराइ उता बसे यता त्यस्तो हुन्छ।
ए अब हेर्नु न यो हङकङको सिस्टमहरू कति राम्रो रहेछ होइन।
तपाईँहरूलाई है मजा छ।
अब नेपालमा यसको आधीको आधी, आधीको आधी, आधीको आधी सिस्टम मात्रै ल्यायो हुन्थ्यो।
कहाँ 100 भागको 5 सिस्टम, 5 भाग पनि केही छैन, सिस्टमै छैन।
त्यो त आधीको आधी, आधीको आधी, आधीको आधी सिस्टम नेपालमा ल्याएदेखि कमसेकम अलिअलि विकास त हुन्थ्यो।
हजुर हजुर
त्यहाँको हामी जस्तो साथीहरू, हामी जस्तो पढ्ने मान्छेहरू, नयाँ जेनेरेसनहरूले केही रोजगारी पाउँथ्यो, विदेश पलायन हुनु पर्दैन थियो, खाडी मुलुक जानु पर्दैन थियो।
केही छैन
हामी यहाँ आएर
यहाँ त होइन सर, यहाँ त फेरि यस्तो रहेछ नि सर, मान्छेको सुन्नुहोस् सर, सबैको घरमा सबै व्यस्त भएर घरमा भातै पकाउँदैन रहेछ होइन।
अब यहाँ हामी सबै बेल्चा हान्नु आएको पहिला सुरुमा हो त।
अनि सबै चाहिँ आफ्नै होटल के अरे सबै होटलहरूमा गएर खाना खाने, बस्ने, गफ गर्ने,
तपाईँको आधी किलोमिटरको बाटोमा तपाईँको 1000वटा रेस्टुरेन्ट पाइन्छ दाहिने देब्रे, छानी छानी, सबै प्याक, सस्तो पनि छ फेरि।
सबै प्याक। फेरि त्यो फेरि सबै प्याक, के खाने हो के खाने होइन, भेराइटी छ।
बरु नेपाली खाना अलिक महँगो छ, नेपाली इन्डियन खाना, चाइनिजहरू, थाइलीहरू, के केहरू एकदम सस्तो खाना, मिठो, फेरि हेल्दी खाना त्यो।
हजुर हजुर।
त्यस्तो
म चाहिँ सुरुमा चाहिँ यसो हेर्थेँ क्या सर, जसको होटल हेऱ्यो प्याक।
सुरुमा अलिकति बानी हुनु, अलिकति तपाईँलाई बानी हुनु चाहिँ अब गाह्रो छ धेरै। यहाँ चाहिँ हाफ बोइल मात्रै पकाउँछ यिनीहरूले, त्यसको मतलब चाहिँ फुल्ली कुक गर्दैन कि यिनीहरूले, काँचो काँचो जस्तो हुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई सुरु सुरुमा चाहिँ बानी हुनु टाइम लाग्छ, जब तपाईँ बानी हुनुहुन्छ त्यो चाहिँ एकदम राम्रो मिठो लाग्छ।
हजुर।
अब हामी चाहिँ बानी भयो त्यही खानु।
यो चाहिँ कति तला छ सर यहाँनिर? लगभग 6 तला। हेर्नुहोस् ल, के यहाँ माथि एक तला, यो 2 तला भयो, यहाँ 3 तलामा हामी मुनि झर्दैछौँ। अब यसलाई छिटो हिँड्नु मन लाग्यो भने यसरी हिँड्दा पनि भयो, र हामी जहिले पनि राइट साइडमा चढेर हिँड्नु पर्दो रहेछ। अनि लेफ्ट साइडमा चाहिँ कसैलाई हतार छ, छिटो जानु मन छ भने चाहिँ यो बाटोबाट प्रयोग गर्ने रहेछ। यहाँको रुल्सहरू पनि कति फरक छन्। ए उहाँहरू चाहिँ अब साइडबाट हिँड्यो, उहाँहरू चाहिँ छिट्टो जानुको लागि चाहिँ उहाँहरूको। र यो साइन चाहिँ ब्लाइन्डहरूको लागि हो। ए अब यहाँ ट्रेनलाई वेट, यो ट्रेन आउने ठाउँ हो। यहाँ चाहिँ अहिले सबै यो ट्रेनको लागि वेटिङ गरिरहेछ। र यो एरो चाहिँ ब्लाइन्डहरूले प्रयोग गर्ने हो यो।
ए सर ल
हेलो साथी मित्र,
आयो, एकदम ठिक छ।
के छ मित्र? कहाँबाट आउनुभयो अहिले?
म उता, म पारी हङकङ लाइनबाट आएको।
कुन ठाउँबाट? हङकङ लाइनबाट आउनुभयो। यो ठाउँको नाम चाहिँ के भयो?
यो त हुङम हो, हुङम भन्ने।
हुङ्गम। ए अब
अब हामी सातिन जाँदैछु, लौ लोकमा छ, उता चाइनाको बोर्डर पनि भन्छ, लौ लोकमा छ भनेको चाहिँ हामी
अब हामी त्यहाँ हिँड्ने हो। ओके, हामी पनि त्यही कजोएर छौँ, सँगै छेउछेउमै रहेछौँ नि त बसेको त।
छेउछेउमा रहेछु। अस्ति मैले त्यहाँ आउनु भनेकोले देखेन कि।
यहाँ चाहिँ जोडमा कसको घरमा बस्नु भएको थियो उहाँ?
म योगेन्द्र गुरुङको
होइन, यता होटलमा बसेको थियो नि उता।
त्यो होटल दिएको थियो गभर्मेन्टले त।
होटल बुकै छ, बुकै छ, जिउँदैछ।
होटल अझै पनि खाली छ, त्यतिकै बेड खाली छ, जिउँदैछ कि पैसा खेर गयो त्यहाँनिर।
त्यहाँ भन्दा यता जोर्डन चाहिँ सेन्टर, खानु पिउनु नेपाली सबै भेट्ने त्यहाँ, कहिले हराइँदैन जोर्डनमा।
यता त साथीभाइसँग भेटिँदो रहेछ, सबै नेपाली भेटिँदो रहेछ नि त।
अनि हामी यहाँ लाइनमा बस्नुपर्छ, नियम उल्लङ्घन गऱ्यौँ नि हामीले।
ल हजुर, ए
यहाँ लाइन बस्नु। ए यो त फर्स्ट क्लास छ, फर्स्ट क्लासमा नजाउँ हामी।
हो,
फर्स्ट क्लास त्यहाँ चाहिँ त्यो प्लेनको जस्तै सिट हुन्छ क्या त्यहाँनिर।
ल हामी यहाँ एमटिआरको खोज्दै जाँदैछौँ। अनि एमटिआर अब यो यसमा पनि फर्स्ट लाइन भनेको एकदम भिआइपीको लागि अरे।
त्यहाँ छ नि त्यो फर्स्ट क्लास प्लेनको जस्तै सिट हुन्छ त्यहाँनिर, बकाइदा ढोका पनि बन्द हुन्छ त्यहाँ।
हामी चाहिँ भिआइपी परेन सर,
अनि किन भिआइपीमा जानु, सर्वसाधारणमा जाँदा पनि भइहाल्छ नि भनेर म
तर किन पैसा धेरै लिन्छ?
थोरै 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 लिन्छ त, केही ठुलो त कुरो होइन तर अब
अनि बढी अलिकति बढी लिन्छ। के त्यो प्लेनको जस्तै सिट हुन्छ त्यो, खासै केही उयो फरक पर्दैन।
ए ओ ट्रेन आयो।
अलिकति अगाडि फर्स्ट क्लासबाट त्यहाँ ल्याइरहेको छ। बुढाबुढीहरू वृद्धहरू चाहिँ त्यहाँनिर रोगीहरू चाहिँ बस्छ क्या त्यहाँनिर प्रायः जसो।
ए त्यहाँ चाहिँ थोरै पैसा लाग्ने रहेछ बेसी।
अलिकति बढी पैसा लाग्छ त्यो त।
यो पनि सिट अब नेपालको केपी ओली
अरू ट्रेनमा छैन फेरि, यो इस्ट रेलमा मात्रै छ त्यो खालको, इस्ट रेलमा मात्रै।
अब हामी ट्रेनभित्र छिर्यौँ।
यहाँभित्र ढोकै बन्द छ, हेर्नुहोस् न।
अहिले मर्निङ टाइम भएर होला अलिक कम छ।
बस्नु यहाँ बुढी बुढी छ, यो छ,
बुढाबुढीहरूलाई
यो छ मोमन थैला। हामी त अन्त साइडमा बस्यौँ।
लडिङ।
ढिलो चाँडो चाहिँ नि जुड्यो यताउति फोन गर्दा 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 गर्दा।
तपाईँले दौडेर उड्नु भन्नुहोस्, म त उडिहालेँ नि, म त रनिङ।
म पनि कस्तो मान्छे रहेछु भनेर कम्ती हाँस उठेन भरे त। अनि उहाँले पनि पटक पटक भन्नुभयो, अनि मेरो नम्बर मलाई नै किन पठाउनु भएको, मलाई नै किन पठाउनु भएको भन्नु। अनि म चाहिँ माथि हेर्नुहोस् न, माथि हेर्नुहोस् न भन्छु, भरे राम्रो यसो दिमाग लगाएको छ कम्ती हाँस उठेन अघि त्यो हातेर के होइन, उहाँकै नम्बरमा पठाइदिएको, मैले काजीलाई पठाउनु खोजेको, उसले फेरि नम्बर दिउ न भन्छु, ल दिएँ दिएँ भन्छ, बिर्सेछ फेरि, दिएकै छैन उसले।
उहाँले सम्पर्क गरिहाल्नु भयो,
देवसँग बोले नि।
त्यहाँ छ नि त मेसेन्जरमा, अनि मैले दिएको होइन र, दिएको होइन र भनेर भन्छ, कस्तो हाँस उठ्यो
भरे उहाँले पनि फोन गरिहाल्नु।
आत्तिएर क्या। अचानक फेरि हाम्रो यो भयो नि त प्रोग्राम पनि त्यस्तै भयो नि त।
ड्युटी त होइन नि तपाईँको ड्युटी थियो?
मेरो चाहिँ अब नाइट ड्युटी हो त्यो, नाइट ड्युटी हिजो डे ड्युटी थियो, कहिले नाइट पर्छ कहिले डे पर्छ, भरे नाइट
ए अघि त थिएन, डे ड्युटी थियो। आज चाहिँ नाइट छ। अब हामी चाहिँ भरे त निर्मलालाई लिन जानु पर्ला गाउँले। अब चाहिँ नि दुईजना साथी
भेट भयो।
रमाइलो रहेछ यहाँ हेर्नुहोस्। अब यो सब मान्छे आफ्नो धुनमा छ, व्यस्त छ, यति व्यस्त छ हेर्नु ल। उहाँहरूले अब यो इन्ट्री पैसा तिरेर निस्केको उहाँहरू पहिलोचोटि पैसामा ठ्याक्क राइट लाउने अनि इन्ट्री गर्नेमा पैसा लिँदैन। त्यसपछि तपाईँले कति युज गर्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, त्यो निस्किँदाखेरि चाहिँ तपाईँ कति एमटिआर युज गर्नुभयो त्यसको पैसा चाहिँ त्यहाँ काटिन्छ।
हामी ठ्याक्क यो ए र बीतिर छौँ सर, हामी ए र डी।
सबै आफ्नो व्यस्त।
त्यो भने फेरि पाकेभित्र छोड्नु पऱ्यो।
अनि यो एमटिआरमा चाहिँ छिर्दाखेरि यो यस्तो रमाइलो छ। यो मान्छेहरू यसरी टक्क काट्दै काट्दै निस्किँदै छिर्छन् र सबै यहाँ चाहिँ नि चाइनिज, विशेष गरेर चाहिँ चाइनाबाट चाहिँ धेरै टुरिस्टहरू आउँदो रहेछन्।
नम्बर 9 लो लौ चौ।
उहाँहरूले पनि यो एमटिआरको बारेमा कति कुरा अझै पनि थाहा छैन।
We want to go to Lo Hu Lok Ma Chau.
oh
Go straight? Okay. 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 So we need to get inside. Take the octopus.
सरलाई यो चाइनिज बोल्नु आउँदैन हजुर?
अलिअलि आउँछ थोरै।
त्यही सुनाइदिएँ। अनि नेता हो भनेको नि हो भन्छ, अनि त्यो काङ्ग्रेसको हो भन्दाखेरि हो भन्छ फेरि। अनि पहिलाको अनि
नेता होइन नि, सांसदै छ नि अहिले, होइन र? प्रदेशको
मन्त्री भएको नि अस्ति होइन,
छैन छैन अहिले।
छ नि, प्रदेशको सांसदै छ त
अनि प्रदेशको सांसद हो नि,
हजुर
अहिले।
जनता समाजवादीबाट हो नि,
तपाईँको असै एउटा पेस्तोलसँग हिँड्छ त नि नेपालमा त, एउटा असै र
के अरे
पिएसओ भन्छ,
ए
पेस्तो लिएर हिँड्छ त।
पिएसओसँगै।
पिएसओ भन्छ, मन्त्री हो।
पहिला अस्ति मन्त्री भयो नि त, त्यो भएर
ऊ त अब भन्दाखेरि उयो हुन्छ कि कुरा अलिक उयो पनि चालु पनि हो नि त।
सांसद त अहिले पनि छैन। ए
अनि त्यो रेकर्ड त्यो सूर्य महेश बस्ने पहिला गोकुलले जोड उयो हुन्थ्यो कि यसमा
यहाँ रेकर्ड हुन्छ। 60 लाख युवा बाह्र खेलेको छ। यो त राष्ट्रपतिको भवनमा यस्तो हुँदैन।
हजुर, अब हामी सातिन भन्ने स्टेसनमा उत्रिएका छौँ। यहाँबाट हामी अब एक्जिट जाँदैछौँ बाहिर।
हामी कुन
जाने
जानुपर्ने
त्यहाँ काटेको त्यहाँ छुट्यो नि त यहाँनिर।
ए Sha Tin town hall, Sha Tin plaza, royal hotel
उहाँहरूले चाहिँ अब हामी जाने ठाउँ खोज्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ उहाँहरूले। होइन सर, हामी कहाँ जाने भनेर हेरेँ होइन, कुन कुन एक्जिट निस्किने भनेर।
plaza. हजुर, लेखेको हुन्छ यहाँ त्यो मन्दिर टेम्पल जानेलाई।
यो एक्जिट चाहिँ अब धेरै हुन्छ यहाँ, धेरै कुन जाने कहाँ जाने त्यो चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। अनि साथी खै अब यता हेर्नु स्टेसन कति धेरै छ हेर्नु ल। ल हेरेर घुमेर यहाँ त बिस्तारै हिँड्ने मान्छेको त कामै छैन। त्यही भएर हङकङमा बस्ने मान्छेहरू चाहिँ यस्तो धेरै बाटो धेरै हिँड्नुपर्ने भएर हिँडेर होला स्वस्थ पनि देखिँदो रहेछ। उहाँहरूको चाहिँ फिटनेसहरू पनि राम्रो छ।
यहाँ बुद्ध हौतो बुद्धमा बुद्ध स्ट्याचु के कुन which exit?
उहाँ चाहिँ हामी त्यो माथि जाने ठाउँमा बुझ्दै हुन्छ कहाँबाट जाने कसरी जाने भनेर। मित्र चन्द्रजीले
Thousand Buddha, yeah.
हजुर
Oh, get down. Okay. Okay, thank you very much.
सान्तिन भन्ने ठाउँमा हामी चाहिँ सोध्दैछौँ।
फेरि झर्नु पऱ्यो मुनि।
उहाँहरूले चाहिँ म्याप हेर्दै हुनुहुन्छ।
Station. Way to Buddha. A monastery यहाँ अहिले हामी यहाँ छौँ होइन।
एमसिएल जाँदैन होला, हामीले चाहिँ हिँड्दै जानु
अनि थोरै छ यिनीहरू, धेरै छैन त्यहाँनिर। कैताउ स्ट्रिट जानु पऱ्यो, कैताउ स्ट्रिट।
कुनै बाहिर निस्केर सोधौँ न, सोद्धा
होइन ठिकै छ, यहाँबाट मुनि
ल उहाँहरू फेरि अब सोध्दै हुनुहुन्छ कहाँ जाने। उहाँ यहाँ वर्षौँ बसेर त उहाँहरूले ठाउँ खोज्दै हुनुहुन्छ। हामी त झन् एकछिन आउने त कहाँ हराइहाल्छौँ यहाँ त यस्तो ठाउँमा त।
अनि हामी गइरहँदैनौँ क्या, गइहाल्ला भोलि साथी यहाँ त।
हेर्नु न यस्तो राम्रो। ओ बाहिर बसहरू रहेछ। अब हामी यहाँ पैसा तिरेर मात्रै निस्किन पायौँ। अब अघि त हामी इन्ट्रीको पास पायौँ।
हामी आउट हुने हो सर कि आउट यो चाहिँ होला हौ, यो
अब हामी आउट एउटा यहाँ छ एक्जिट, अर्को उता एक्जिट छ, अर्को यता एक्जिट छ।
यो अक्टोबस भर्छु ल सर एकैचोटि।
1 2 3 4 5 ठाउँ छ हामी। अब 5 ठाउँ उता त बेग्लै कुरा भयो। अब कति ठाउँ जाने हो, कताबाट जाने हो उहाँहरूले हेर्दै हुनुहुन्छ। हामी चाहिँ अहिले सान्तिन भन्ने स्टेसनमा छ। यसरी लेखेको हुन्छ। यसरी बाहिर निस्किँदैछु। यो चाहिँ अन्डरग्राउन्ड ट्रेन हिँड्ने ठाउँ हो। यो चाहिँ बाहिर छ अहिले। अघि चाहिँ हामी पुरा अन्डरग्राउन्ड थियौँ, अब अहिले चाहिँ बाहिर निस्किँदैछौँ। यता यस्तै राम्रो छ।
उहाँलाई सबै भनिदिएको मैले।
आज मौसम अलि आज चिसो चिसो मौसम छ, पानी पनि पो पर्नु खोज्यो त। अब सञ्जीव सर र चन्द्र सरसँग हिँडेपछि मलाई त चिन्ता छैन केही छैन। तर यहाँ महिनौ लाग्ने रहेछ हामीलाई ठाउँहरू हेर्नलाई। उहाँहरू जीवन बस्दा पनि अहिलेसम्म कति ठाउँहरू उहाँहरूले थाहा पाउनुहुन्न, थाहा हुन हुँदो रहेछ।
वेदरले अलिकति बेइमान गरेर जस्तो क्या यहाँनिर।
आज वेदरले
कैताउ स्ट्रिट एकदम सही आइरहेको छ यहाँनिर। कैताउ स्ट्रिट
उहाँहरू म्याप हेरेर हिँड्दै हुनुहुन्छ। विकास
वेदरले अलिकति बेइमान गर्यो अहिले।
भनेको त यस्तो भयो त। ल यताको घरहरू कति सफा छ।
तपाईँले ब्रेकफास्ट खानु? ए ब्रेकफास्ट खाएको छैन?
पानी बाइक
पहिला खाजा खाउनु पर्छ यहाँ।
म त 11 बजीसम्ममा के हुँदैन सर।
म त हल्का ब्रेड सेड कफी सफी खाएर आएको होइन।
ल टाइम स्क्वायर देखेको थियो, यहाँ चाहिँ होम स्क्वायर पनि रहेछ। ल यहाँ चाहिँ हेर्नु, हङकङमा बस्ने मान्छे कति छिटो हिँड्छन्।
त्यही सुनाइदिएँ। अनि नेता हो भनेको नि हो भन्छ, अनि त्यो काङ्ग्रेसको हो भन्दाखेरि हो भन्छ फेरि। अनि पहिलाको अनि
नेता होइन नि, सांसदै छ नि अहिले होइन र? प्रदेशको
मन्त्री भएको नि होइन,
छैन छैन अहिले।
छ नि, प्रदेशको सांसदै छ त
अनि प्रदेशको सांसद हो नि,
हजुर
अहिले।
जनता समाजवादीबाट हो नि,
तपाईँको असै एउटा पेस्तोलसँग हिँड्छ त नि नेपालमा त, एउटा असै र
के अरे?
पिएसओ भन्छ,
ए
पेस्तो लिएर हिँड्छ त।
पिएसओसँग हिँड्छ।
पिएसओ भन्छ।
पहिला अस्ति मन्त्री भयो नि त, त्यो भएर
मन्त्री हो। ऊ त अब भन्दाखेरि उयो हुन्छ कि कुरा अलिक उयो पनि चालु पनि हो नि त।
सांसद त अहिले पनि छैन। ए
अनि त्यो रेकर्ड
यहाँ रेकर्ड
ल अब हामी थोरै हाम्रो हाइकिङ
अलिअलि उसले
सुरु भयो।
हुँदैछ।
लोन सोन पायो कि छैन?
आज वेदर बिग्रेर मान्छे त्यति घुम्न आएको छैन, नत्र यहाँ पनि भिड हुन्छ नि।
सुरु
यहाँ सुरु भयो अब।
अब
यो ए थाउजन्ड बुद्ध। ल अब हामी थाउजन्ड बुद्ध आउँदैछौँ होइन त?
थाउजन्ड बुद्ध आउने। थाउजन्ड बुद्ध नै हो यो। आउँदैछ भने आइसक्यो, यहाँ
आउँदैछु भने आउँदैछ,
आइसक्यौँ पो ल।
लेखिरहेको छ त 10,000 बुद्ध मोनास्ट्री भनेर लेखिरहेको छ त्यहाँनिर।
पुगिसक्यो त। 10,000 बुद्ध
ए
ए
10,000 मोनास्ट्री। ल सुरु भयो त।
त्यहाँनिर
ल
यो जमानाको हेर, यस्तो दामी दामी बनाएको आस्था हो।
आस्था हो।
शान्ति ए डिस्ट्रिक्ट रहेछ शान्तिन त है। ल थाउजन्ड बुद्ध पनि आयौँ।
10,000
अब कति बुद्ध कति हेर्ने?
10,000
सबै बुद्धको चेलाहरू हो क्या यिनीहरू।
चेलाहरू
बुद्ध नै चाहिँ होइन, फेरि बुद्धको चाहिँ नि चेलाहरू सबै।
सबै रेम्बुचेहरू होला।
तपाईँहरूको पहिलोचोटि हो र हिँडाइ?
होइन, हाम्रो भेटघाट त भइराख्ने कि, तर यसरी
हिँडाइ चाहिँ पहिलोचोटि।
हिँडाइ चाहिँ सँगै यस्तो हिँडाइ चाहिँ आजै हो।
गेट टुगेदर गरेको चाहिँ आजै हो।
ए ल, तपाईँहरूलाई त नि
उहिले हामी चाहिँ नि ताप्लेजुङ समाजको चाहिँ उहाँ चाहिँ संस्थापक सदस्य, म चाहिँ
ए
पहिला
संस्थापक अध्यक्ष।
अध्यक्ष।
निकै अगाडि सबभन्दा पहिला सुरुवात।
हङकङमा ताप्लेजुङ समाज खडा गरेर सुरुवात सबैभन्दा हामीले जन्माउने नै हामी नै हो होइन। हङकङमा ताप्लेजुङ समाज गठन गरेर तपाईँको चाहिँ नि हामीले ठुल्ठुलो कामहरू पनि गऱ्यौँ। तपाईँको चाहिँ नि लिङखिम फुरुम्बोमा चाहिँ नि तपाईँको एकचोटि चाहिँ नि झन्डै 20-21 जना मान्छे मऱ्यो होइन, पहिरो गयो।
पहिरो गयो, ठुलो गाउँै गयो।
त्यहाँ हामीले चाहिँ नि त्यतिखेरको जमानामा यो चाहिँ नि आजभन्दा 20-22 वर्ष अगाडिको कुरो, त्यतिखेर हामीले 8-9 लाख पठाइदियौँ,
हो, निकै अगाडि
59 सालमा होला।
8-9 लाख पठाइदियौँ। ताप्लेजुङमा 3-4 चोटि घर आगो लाग्यो भयो, त्यतिखेर पनि हामीले नै पैसा उठाएर पठाइदियौँ, जोड तोले लागेर होइन।
हो त, हो।
तर त्यो लागेन फेरि।
त्यो बेलामा साह्रै एक्टिभ पेसिभ छ अहिले हाम्रो ताप्लेजुङ संस्था पेसिभ छ।
अनि अहिलेको त्यो हाम्रो ताप्लेजुङ समाजसेवा अहिलेको साथीहरू छ नि, हो त्यस्तो उता नेपालकोहरूले पनि त्यति साह्रो वास्ता गर्दैन कि, अनि यहाँको साथीहरू पनि अनि त्यति साह्रो दिलचस्पी दिएर काम गर्दैन क्या, सिधै भन्नुपर्दा त्यो पनि छ कुराहरू।
अध्यक्ष अध्यक्ष चिनेन।
हेर्नु त यहाँ आयो भने कस्तो मनै आनन्द हुन्छ।
फुल हेर्नु कति राम्रो छ।
यहाँनिर पहिला यहाँनिर भित्र यसो दर्शन गरौँ यहाँनिर।
यो दसैँ हो।
ल ल, सरहरू पूजा गर्न थाल्नुभयो। थाहा छ, नियम उल्लङ्घन छुट रहेछ कि यो जम्मा 10,000 बुद्ध भनेको यही हो। ल
भित्र जाउँ
ओ यस,
काजी यसलाई नै हानिदिनु ल।
एकछिन म एउटा थोरै भिडियो हान्दैछु।
ल ओके काजी ल
ल भिडियो हान्दैछु म थोरै। यस यस यस, कति राम्रो बुद्धको छ।
आउनुहोस् सनी सर, तपाईँ र मेरो फोटो खिचौँ यहाँनिर।
ल मेरो साथी चाहिँ एकदम धर्ममा एकदम आस्था राख्ने मान्छे हो। ल अघिदेखि पूजा गरेर गरेकै गर्छ।
छ यो फुल छ,
यो फुल त छ, यो फुल त छ,
कति चाहिँ हाम्रो ताप्लेजुङतिर नभएको फुलहरू पनि छ यहाँनिर, यस्तो त्यस्तो भेटिन्छ।
मिल्छ हौ, मिल्छ कतिवटा। यो टाँकी छ होइन।
यो खालको रुख हुँदैन नि फेरि, यस्तो राम्रो रुखहरू यो धनी धनीले यो रुखहरू राखेको हुन्छ कि यहाँनिर।
यो चाहिँ पैसा हुन्छ अरे हौ यसमा चाहिँ भनेपछि।
धनी धनीहरूले चाहिँ यो घरमा डेकोरेसन गरेर राखेको हुन्छ कि यो फुल मजाले
यो फुललाई चाहिँ
यो फुल चाहिँ
अब यो टाँकी चाहिँ राख्छ,
यो फुल राख्यो भने चाहिँ पैसा, यसले चाहिँ पैसा दिन्छ।
होइन हेर्दाखेरि चाहिँ सानो रुख छ तर एकदम ठुलो रुख जस्तो देख्छ नि त त्यो त।
यो चाहिँ धनी पैसाहरू दिन्छ अरे भन्ने
यहाँ पनि छ त्यो खालको फुल, यहाँ पनि छ।
ए
मनी प्लान्ट भन्छ नि त्यस्तै उनीहरूले।
हाम्रो नेपालमा चाहिँ छैन त्यो फुल चाहिँ।
ल तपाईँहरू कति वर्षपछि आउनु पऱ्यो यो मन्दिर?
म त झन्डै 4-5 वर्ष अगाडि आएको होला। एकचोटि हाम्रो नेपालबाट नै महेन्द्र राईजीसँग हामी आएको थियौँ, उहाँ आउनुभएको बेला हामीले घुमाउनु ल्याएको थियौँ मेरो साथी।
सञ्जीव सर चाहिँ कहिले आउनु अरे?
म त 10-15 वर्षै भयो होला हौ, निकै निकै अगाडि आएको।
आज संजोगवश मिल्यो होइन सर?
आज तपाईँसँग चन्द्र सरसँग भेट भयो, निकै अगाडि आएको थिएँ।
मोबाइल धेरै हेर्ने बानी गर्नु हुँदैन हजुर, सुगर लाग्छ।
ठिकै हो, मोबाइलले पनि सुगर लाग्छ र नयाँ कुरा सुन्यो त हौ यो कुरा त।
सुगर हो नि, किनभने मोबाइल हेऱ्यो भने एक्टिभ हुँदैन नि त मान्छे, बसिरहन्छ अनि मोबाइल हेरेर ढुक्क बसिरहेको हुन्छ।
किनभने एक्टिभिटी एक्टिभ हुँदैन, मान्छे बसिरहन्छ, अनि फ्याटी लाइफ हुन्छ भन्ने कुरा। डक्टर हो नि त उहाँहरू।
हुनु चाहिँ हो त्यो कुरा।
मोबाइल हेर्नु भनेको चाहिँ सुगर लगाउनु पनि हो एउटा।
यो माथि चाहिँ हस्पिटल हो कि के रहेछ तन्त्र माथि?
जे भए पनि ताप्लेजुङमा चाहिँ हाम्रो काजीजीले चाहिँ नि उधुमै गरेको छ क्या।
हेल्प गरिरहेको छु।
हाम्रो के सूर्यन गुरुङको खलक रहेछ नि त उहाँ।
यो चाहिँ सातिन डिस्ट्रिक्ट भन्दो रहेछ। यो चाहिँ सातिन एरिया हङकङको।
कति बुढो मान्छे हुनुहुन्छ, यस्तो राम्रो काम गरिरहेछ, सिँढीमा चढेर चट्ट काट्दै हुनुहुन्छ। ल यहाँ चाहिँ अब हाम्रो गाउँ जस्तो पनि देख्न थाले, हङकङमा पनि रहेछ हाम्रो गाउँ जस्तो झन्डै झन्डै चाहिँ। तल टिन खुइलिरहेको, तर बाटोहरू चाहिँ निकै राम्रो बनाएको छ बनाउनु चाहिँ, हाम्रो गाउँ जस्तो पो लाग्यो यहाँ त। यस्तो ठाउँ पनि रहेछ।
सिनहरू भिडियोहरू अनि कस्तो मान्छेहरू बोकेर हिँड्नुपर्छ नि।
यो त हाम्रो गाउँ जस्तो लाग्यो त यहाँ त।
पहाडको पहाड हेर्नु न कस्तो राम्रो होइन, यस्तोमा पनि घर
गाउँ नै हो नि।
यता हेर्नु न हजुर, नेपालको घर जस्तै छ त त्यहाँ त।
यो ल्यान्डस्लाइड हुँदैन नि, हाम्रो पहाडमा चाहिँ हुन्छ, यो चाहिँ हुँदैन।
हेर्नु नि यस्तो सानो गाउँ घरमा पनि यसरी चट्ट पिच सिच गरेर कति
ए
यस्तो खैरेनी डाँडा छ नि यो,
राम्रो बनाएको छ हेर्नु, जतासुकै डाँडा काँडामा।
यो चाहिँ सबै
अनि
यो सबै यो
बनाएको है, सिमेन्टले बनाएको। यो चाहिँ जहाँ पहिरो नजाओस् भनेर।
पहिरो नजान्छ भनेर टाल्दैछ।
ए यो साइडमा पनि त्यस्तै बनाएको छ, सबैतिर ग्राबिङ गरेको छ सबै, यो चाहिँ नजाओस् भनेर।
कहाँ जानु पहिरो
हाम्रो नेपालमा पनि यस्तो बाटो बनायो भने नि जतासुकै गाउँतिर अनि कति राम्रो
हेर्नु न नि, यो गाउँ हाम्रो गाउँ जस्तै छ नि त यहाँ छ नि। ए पनि हाम्रो गाउँ जस्तै रहेछ, तर यहाँ यो सबै सिमेन्टले प्लास्टर गरेर पहिरो पटक्कै नजाने बनाएको छ।
सेफ्टीहरू।
यहाँ चिनाहरू कुकुर पालेर मजाले बसेको रहेछ।
यिनीहरूले पहिरो नजानुको लागि यस्तो बनाएको कि हामीले।
ए पहिरो नजाओस् भनेर हेर्नु त सबै सिमेन्ट लगाएर। ओह माथि कन्स्ट्रक्सन चलिरहेको रहेछ।